हाई एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। अङ्ग्रेजी बेसिकबाट जो साथी सिक्न चाहनुहुन्छ वा सिक्न खोजिरहनु भएको छ, तपाईको लागि यो सिरिज जुन मैले बेसिकबाट इङ्ग्लिस स्टार्ट गरेकी छु, जसमा तपाईले यदि बेसिकबाट सिक्न चाहनुहुन्छ भने तपाईले यो सिरिजलाई नछुटाइकन हेर्नुहोला। ओके, यदि तपाईले डे 1 हेर्नुभएको छैन भने तपाई प्लेलिस्टमा गएर डे 1 हेर्नुहोला। ओके, त्यहाँ प्लेलिस्ट छ इङ्ग्लिस फर बिगिनर्स भनेर, तपाई त्यहाँ गएर हेर्नुहोला। र आज डे 2, जसमा हामीले घरका सामानको नाम जान्नेछौँ, जुन हामी पकाउँदाखेरि अथवा घरमा राखिएका सामानहरूलाई अङ्ग्रेजीमा के भनिन्छ त, हैन, त्यो जान्नेछौँ। किनकि अङ्ग्रेजी बेसीबाट सिक्नको लागि त हामीले यी सामानहरूको, आफूले प्रयोग गर्ने सामानको नाम जान्नु आवश्यक छ, हैन। सो सिक्नेछौँ। तपाईँ भिडियोलाई नछुटा हेर्नुहोला। है, तपाईँलाई कुनै सामानहरूको नाम थाहा हुनसक्छ, हैन, थाहा छ भने रिभिजन हुन्छ, नयाँ कुरा पनि नयाँ कुनै तपाईँलाई थाहा छैन भने त्यो चाहिँ याद गर्नुहोला है त। सुरु गरौँ, let's get started. बेलना, बेलनालाई के भनिन्छ? जुन हामी रोटी बेल्छौँ त्यसलाई के भनिन्छ त? Rolling pin, rolling pin. चक्ला, चक्लालाई जसमाथि हामीले रोटी राखेर बेल्छौँ त्यसलाई त्यसलाई के भन्छ त? Pastry board, pastry board. तपाईँले एकैचोटि चक्ला बेलना भन्नुहुन्छ भने चाहिँ रोलिङ पिन एन्ड बोर्ड भने पनि हुन्छ। Okay, rolling pin and board, चक्ला बेलना। ओके, चाल्नी, चाल्नी अथवा चाल्नो, छान्ने, जसमा हामीले पिठो चाल्छौँ, पिठो चाल्नेलाई के भन्ने त? सिफ्टर वा सिप। ओके, सिफ्टर पनि भनिन्छ, सिप पनि भनिन्छ। सागसब्जी काट्ने board, chopping board, chopping board. चिम्टा, चिम्टालाई के भनिन्छ? टङ्स, टङ्स, टङ्स। कागती निचोर्ने, कागती निचोर्नेलाई के भनिन्छ त? लेमन स्क्युजर। निचोर्नुलाई चाहिँ हामीले स्क्युजर भनिन्छ, निचोर्ने, हैन। तपाईँले कागती निचोर्ने भन्नु पर्यो भने चाहिँ लेमन स्क्युजर, निचोर्नु हैन भन्नु पर्यो भने चाहिँ स्क्युज। ओके, स्क्युज। जुस पेल्ने सामानलाई के भन्ने? जुसर, जुसर। माछा खाने चम्चालाई फिस स्पुन। खाना खाने सानो सुइरा, यस्तो दुईटा सुइरा हुन्छ नि, जसले चाहिँ चाइनिजहरूले खाइरहेको हुन्छ, जापानिजहरूले खाइरहेको हुन्छ, हैन, विदेशमा खान्छन् नि। सो यसलाई के भन्छ? चपस्टिक्स भनिन्छ, चपस्टिक्स। कराई, तरकारी पकाउने भाँडो के हो त? कराई। कराईलाई अङ्ग्रेजीमा के भन्ने त? वोक, WOK, वोक। ताप्के वा ताबा, हैन, प्यान, प्यान। ताबालाई हामीले ग्रिडल पनि भनिन्छ, ग्रिडल। तपाईँले दिउरे, सानो दिउरे हुन्छ नि, त्यसलाई सस प्यान भन्न भनिन्छ, सस प्यान। ओके, सो ताबालाई हामीले के पनि भन्छौँ त? ग्रिडल। चिया छान्ने, चिया छान्नेलाई के भन्ने? Tea strainer. कुनै लिक्विडहरू छान्ने, केही छान्नेलाई चाहिँ हामीले के भन्छौँ? स्ट्रेनर भन्छौँ। तपाईँले चिया छान्ने भनेर बोल्नु पऱ्यो भने चाहिँ tea strainer. Okay, tea strainer. तरकारी पखाल्ने भाँडो, कोलान्डर, कोलान्डर। यस्तो टाइपको हुन्छ नि, जुन तरकारी हामी पखाल्छौँ, हैन, यस्तो भाँडोमा जुन चाल्नो टाइपको हुन्छ, छल्नी अथवा चाल्नो टाइपको, त्यसलाई भनिन्छ कोलान्डर, कोलान्डर। ओके, झाँझर, झाँझर भनेको स्किमर, जुन हामी रोटी पकाउँदाखेरि चाहिँ के गर्छौँ, तेल तार्ने काम गर्छौँ नि, केही तेल तार्ने हुन्छ अथवा केही तार्ने कुराहरूलाई के भनिन्छ त? Skimmer, skimmer. तास्ने, तास्ने वा बोक्रा फाल्ने के भन्ने? पिलर। तास्नु, बोक्रा फाल्नु, निकाल्नु चाहिँ पिल भनिन्छ, हैन। त्यो सामानलाई तास्ने वा बोक्रा फाल्ने के भन्ने त? Pillar, pillar. Okay, कोरेसो, कोरेसो भनेको grater, grater. Okay, grater, grate गर्नु भनिन्छ हामीले जुन यस्तो ग्रेट गर्नेलाई चाहिँ, अनि कोरस्नुलाई चाहिँ कोर्नु अथवा कोरस्नुलाई चाहिँ, सो यसको नाम कोरेसोलाई चाहिँ के भन्छ? ग्रेटर। ओखल वा मुसल, mortar and pestle, mortar and pestle. Okay, जुन हामीले यसमा लसुन औदा थिच्ने गर्छौँ नि, हैन, Mortar and pestle. सिलौटो, सिलौटोलाई चाहिँ के भनिन्छ त? ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङ स्टोन। ओके, चटनी पिसो, मसला पिसो गाउँघरमा हैन, अब सहर बजारमा त धेरैले मिक्सरको प्रयोग गर्छ। सो गाउँतिर के छ त? सिलौटो भनिन्छ। सो ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङ स्टोन। जाँतो, जाँतोलाई के भन्छ? मिल स्टोन, मिल स्टोन। ओके, जसमा मकै, चामल हैन पिस्ने गर्छ। सो मिल स्टोन। चम्चालाई स्पुन भनिन्छ, काँटालाई फक भनिन्छ, फक। चक्कु वा छुरीलाई नाइफ भनिन्छ। यिनीहरूको एकैचोटि काँटा, चम्चा, छुरीलाई एकैचोटि भन्नुपर्ने कटलरी भनिन्छ, कटलरी। ओके, जसमा काँटा, चम्चा, छुरी छ, कटलरी। डाडु, डाडुलाई के भनिन्छ त? लेडल, लेडल। जुन तरकारी राख्न, दाल राख्नको लागि प्रयोग गरिन्छ डाडु, त्यसलाई के भन्ने? Ladle, ladle. Okay, पन्यु, पन्यु जुन भात राख्नलाई प्रयोग गरिन्छ, स्प्याचुला, स्प्याचुला। फिट्ने विस्क, हामी दही फिट्छौँ अथवा केही लिक्विडहरू, कफी फिट्छौँ होइन, त्यो फिट्नेलाई के भन्ने त? विस्क, विस्क। भाँडो, भाँडोलाई पट भनिन्छ। डेक्ची, पकाउने भाँडो के भन्ने? स्टक पट, डेक्ची। कुकिङ पट भनेको पकाउने भाँडो। ओके, पकाउने भाँडो। थाल वा थालीलाई के भन्ने? प्लेट। जुन हामीले खाना खान्छौँ त्यो थाल अथवा थालीलाई प्लेट। कप राख्ने सानो प्लेटलाई के भन्छ त? ससर, ससर। ओके, जुन सानो प्लेट हुन्छ नि कप राखेर दिने, त्यसलाई भनिन्छ ससर। किस्ती, ट्रे, जुन हामी चिया, धेरैजनालाई चिया कप राखेर चाहिँ जान्छ, जुन लिएर जान्छौँ त्यसलाई भन्छ ट्रे। किस्ती नेपालीमा चाहिँ, अङ्ग्रेजीमा बोल्नु पर्यो भने चाहिँ ट्रे। कचौरा वा बटुको, बाउल, बाउल। कितली, कितलीलाई के भन्ने? Kettle, kettle. Jerkin, जर्किनलाई के भन्ने? जेरी can, जुन पानी राख्नलाई हैन परेको हुन्छ, जेरी can जर्किनलाई। बाल्टी, बाल्टीलाई बकेट, बकेट। मदानी, मदानी भनेको चर्नर, चर्नर। कुचो, ब्रुम, ब्रुम। अलमारी वा दराजलाई अलमिरा, अलमिरा वा कब्बर पनि भनिन्छ, कब्बर वा अलमिरा, दराज, अलमारी। ओछ्यान वा पलङ, बेड, बेड। तन्नालाई के भन्ने? Bedsheet, bedsheet. सिरानी, पिलो, पिलो। स्त्री, स्त्रीलाई के भन्छ? Iron, iron. तराजु, तराजुलाई के भन्ने? Balance, balance. Sweater बुन्ने सुइरो, त्यो सुइरोलाई के भन्ने त? Knitting needle, knitting needle. जुन स्वेटर बुन्ने जुन दुईटा सुइरो जस्तो हुन्छ हैन, त्यसलाई के भन्ने त? निटिङ निडल। सुई भने पनि भयो हैन। सो निटिङ भनेको के हो त? निट भनेको बुन्नु। ओके, बुन्नुलाई के भन्छ? निट भनिन्छ, निटिङ निडल भन्ने यसलाई। डोरी, डोरीलाई रोप, रोप। गद्दा वा डसना, जुन बिस्तारा हामीले दसाउँछौँ बेडमा, त्यसलाई के भन्छ? म्याट्रेस, म्याट्रेस। कम्बल, कम्बललाई ब्ल्याङ्केट, के भन्ने? ब्ल्याङ्केट। कपडा झुन्डाउने आलमारी के भन्ने? Wardrobe, wardrobe. Sofa, couch, couch. किताब राख्ने दराजलाई के भन्ने त? बुककेस, बुककेस। ओके, किताब राख्ने के भन्ने? बुककेस। आराम कुर्सी, जुन हामी हात सजिलै तरिकाले राखेर बस्न सक्छौँ, त्यस्तो कुर्सीलाई के भन्ने? Arm chair, arm chair. कुर्सी चेयर। मेज टेबल, टेबल। खुट्टा पुछ्ने, ढोका अगाडि राखिन्छ नि खुट्टा पुछ्ने हैन, जुत्ता पुछ्ने, घोडा पुछ्ने, त्यसलाई भनिन्छ डोर म्याट, डोर म्याट, जुन खुट्टा पुछेर हामी भित्र पस्छौँ। चटाई म्याट, चटाई गुन्द्रो म्याट। झुला वा पिङ, जुन खेलिन्छ हामी, झुला झुल्नु अथवा पिङ खेल्नुलाई स्विङ, स्विङ। घडी क्लक, क्लक। झ्याल विन्डो, विन्डो। पर्दा कर्टन, कर्टन। कङ्गी वा काइँयोलाई के भन्ने? कोम, कोम। ऐना वा दर्पणलाई मिरर, मिरर। कुन्जी चाबी के भनिन्छ त्यसलाई? की, की। ताला लक, लक। तालालाई के भन्ने त? Lock. Okay, so that's all for today guys. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला। Okay, thank you so much for watching.